हो दर्शकवृन्द, बिचरी कमलाले आज गाउँ समाजले पानी त खुवाउने भएका छन्। हुन त सुर्ती मालती रामको आमा र सिर्जनाले गर्दा आज कमला जेलमा जाने भएका छन्। के गर्छन् होला त अब भीमप्रसाद काका, रमेश लगायत सबैजना गाउँलेहरूले? आखिर राम कहिलेसम्म व्हीलचेयरमा बस्नुपर्ने हो त? हुन त सुर्ती मालती रामको आमाले कमलाले फसाउनको लागि त मरिहत्ते गर्छन्। कतै राम र कमलाले अप्ठ्यारोमा त पर्ने होइन। आखिर के होला त अब आउने भागमा? दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी टेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरू बुहारी टेली श्रृङ्खलाको ठुलो फ्यान र रामलाई चाँडै निको भएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला। हो दर्शकवृन्द, कमलाले जति राम्रो कोसिस गरे पनि हुन त गाउँ समाजले आज पानी पिलाउने त भएका छन्, तर पनि सुर्ती मालतीलाई भने कहिले पनि उनीहरूको मनमा घाम नलाग्ने भएको छ। आज गाउँ समाज सबैजना मिलेर कमलाको विरोध गर्नलाई जुलुस त निकै उचालिरहेका हुन्छन्। कमला मुर्दाबाद, कमलाले राजीनामा दिनुपर्छ अध्यक्ष पद भन्दै गाउँ समाजमा जसोतसो कमलाको घरसम्म पुग्छन्। हुन त कमला पनि धेरै दिमाग चलाउने, त्यतिकैमा गाउँ समाजले पनि सबै कुराहरू भनिदिन्छन्। अहिलेको समयमा हामीसँग पानी छैन, तर पनि तपाईहरू नआत्तिनुहोस्, जुन मैले भनेको समयभित्रमा पानी ल्याउन सकेन भने म आफै अध्यक्षको पदबाट राजीनामा दिन्छु भनेर सबै कुराहरू भनिदिन्छन् र सबैजना गाउँलेहरू पनि निकै खुसी हुन्छन्। कमला हाई हाई, सुर्ती मालती बाई बाई भन्न थाल्छन्। तर सुर्ती मालती भने निकै रिसाएका हुन्छन्। उनीहरूले जति कोसिस गरे पनि कमलाले कहिले पनि तल झार्न सकिरहेका हुँदैनन्। हुन त आज कमला रामलाई मार्नको लागि त निकै प्रयास गरिरहेका छन्। कहिले कमलालाई व्हीलचेयरमा पठाउँछन् भने कहिले रामलाई, बारम्बार उनीहरूलाई मार्न मात्र खोजिरहेका छन्। केही समयपछि कमला पनि भीमप्रसाद काकाको घरसम्म गएर भक्ते काकालाई पनि साथमा लगेर गएका हुन्छन्। त्यतिकैमा भीमप्रसाद काका भक्ते निकै कुराकानी चल्छ। हामीले वर्षौंदेखि गरेको दुश्मनहरूलाई आज नै खतम गर्नुपर्छ। मेरो छोरीले सबै कुराहरू सम्झाएकी छिन् र मैले गाउँ समाजलाई पनि पानी दिने भएको छु भनेर भक्ते काकाले पनि धेरै कुरा गर्छन्। त्यसैमाथि भीमप्रसाद काका पनि धेरै खुसी हुन्छन्। बिचरी कमलाले धेरै सम्झाउँछन् भीमप्रसाद काकाले पनि। हामीले वर्षौंदेखि गरेका ती दुश्मनहरूलाई आजबाट नै खतम गर्नुपर्छ। ओल्लो गाउँ पल्लो गाउँ भनेको हामी छरछिमेकी हौ, सधैँभरि काम लाग्ने मान्छे हौ भनेर धेरै कुरा गर्छन्। तर यता सुर्ती मालती रामको आमाको हालत भने उही नै छ। कमलाको हातबाट कसरी बन्दुक फुट्काउने भनेर निकै कुरा त चलाइरहेका हुन्छन्। त्यतिकैमा मालतीले पनि रामको आमालाई लौ तपाईँले नै जिम्मा छ र तपाईँले नै बचाउनु पर्छ भनेर धेरै कुरा त गर्छन्। हुन त रामको आमाले पनि आज आफ्नै छोरी र मालतीको कुरा सुनेर बारम्बार उनी केसमा त परिरहेका छन् र उनले पनि धेरै कुरा गर्छन्। तिमीहरूको कारणले गर्दा मैले अस्ति केराबारी पनि फारिदिएँ र म बुढेसकालमा अझै पनि जेल जानु छैन, जे गर्नु छ अब तिमीहरू आफै गर भनेर रामको आमाले पनि धेरै कुरा गर्छन्। अरू जे जस्तो भए पनि हाम्रो लागि एकपल्ट काम गरिदिनुहोस् भनेर निकै कुरा गर्छन् मालतीले पनि। यता रमेश र रमाको भने धेरै गफ चलिरहेको हुन्छ। बहिनी यतिखेर कसको मेलामा जान लागेको भनेर धेरै कुराहरू रमेशले पनि सोध्छन्। होइन दाइ, त्यही पानीको मेलामा जान लागेको भनेर धेरै कुरा गर्छन्। होइन पानीको मुहान भेट्यो र भनेर रमेशले पनि धेरै कुरा गर्छन्। कमला भाउजूले हात हालेपछि नभेटिने त कुनै कुरै छैन भनेर धेरै कुरा गर्छन्। हुन त कमलाले पनि गाउँ समाजले पानी खुवाउनको लागि आज उनको ज्यानको परवाह नगरी उनी निरन्तर पानीको लागि निकै प्रयास गरिरहेका छन्। कहिले उनी मित लगाउन जान्छन् भने कहिले सुर्ती मालतीले उनको खुट्टा तान्न मरिहत्ते गरेका छन्।
हो दर्शकवृन्द, यता सिर्जनाले भने रामलाई खाना खुवाउँदै हुन्छन्। बिचरा राम व्हिलचेयरमा बसिरहेका छन्। थाहा छैन उनी कहिलेसम्म व्हिलचेयरमा बस्नुपर्ने हो, तर पनि आफ्नो दिदीले खाना खुवाइरहेका हुन्छन्। केही समयपछि सुर्ती र मालती पनि गइपुग्छन् र सुर्ती र मालतीले पनि धेरै कुरा गर्छन् सिर्जनासँग। यसलाई त हामीले पहिले नै मार्न खोजेको, यो अलक्षिणी कहिले पनि नमर्ने भयो भनेर धेरै कुरा गर्छन् सुर्तीले पनि। यो अलक्षिणी त कहाँबाट मर्छ र, एक दुईजना मान्छे मारेपछि मात्र यो अलक्षिण मर्ने भयो भनेर मालतीले पनि धेरै कुरा गर्छन्। त्यो दिन पनि मैले यिनीहरूको बुढाबुढीलाई मार्न खोजेको थिएँ, झुक्किएर आमालाई लागेर आज टेन्सन भएको छ। बरु सिर्जना तैँले जसरी भए पनि हामीलाई बन्दुक मिलाइदेऊ न भनेर धेरै कुरा गर्छन्। तिमीहरू धेरै कुरा नगर, अहिले कमला आएर फेरि तिमीहरूलाई मार्छ भनेर धेरै कुरा गर्छन्। र त्यतिकैमा कमला पनि आइपुग्छन्। ए कमला आइपुग्यो, मैले खाजा बनाएको छु, भित्र गएर खाजा खाएर आऊ है भनेर सिर्जनाले पनि धेरै कुरा गर्छन्। खाजा त खाउला दिदी, बरु मैले यहाँ सबै कुराहरू कागजपत्र मिलाइसकेको छु, तपाईँले यो कागजपत्र लगेर पुलिस चौकी गएर केस गरेर आउनुहोस् भनेर धेरै कुरा गर्छन्। तर सुर्ती र मालतीको हालत भने निकै नाजुक भएको छ। उनीहरू निकै डराएका हुन्छन् र बिचरी कमला पनि जसोतसो घरभित्र जान्छन्। तर यता सबैजना गाउँ समाज पानी ल्याउनलाई मुहानहरू खनिरहेका हुन्छन्। उनीहरूको बीचमा धेरै कुराकानी चलिरहेको हुन्छ र पानी उद्घाटन गर्नलाई कहाँ कसले ल्याउनु पर्छ भनेर धेरै कुरा त चलाइरहेका हुन्छन्। र भीमप्रसाद काकाले पनि धेरै कुरा गर्छन् र कमलाले हरेक कुराहरू सफल गरिरहेको छ र कमलाले 2 दिनमा पानी पनि ल्याउने सम्भव भइसकेको छ। हामीले बेकारमा किन बाहिरदेखि मान्छे ल्याउनु पर्यो र, बरु कमलाले नै उद्घाटन गर्न लगाउनु पर्छ भनेर भीमप्रसाद काकाले पनि धेरै कुरा गर्छन्। हामीले यसरी कुराकानी गरिरहनुभन्दा त बरु पानी छिटो खनौँ, गाउँ समाजमा पानी छैन, हामीले पानी चाँडै लग्नुपर्छ, बरु छिट्टै गरौँ भनेर कमलाले पनि धेरै कुरा गर्छन्। केही समयपछि साँझ पर्छ। साँझ परेपछि कमला पनि रामसँग निकै रुन्छन्। राम, तपाईँ चाँडै उठ्नुपर्छ, तपाईँको कमलाले धेरै काम परिवर्तन गरिसक्यो गाउँ समाजमा, तर पनि तपाईँको हातमा जहिले पनि म सिरानी बनाएर सुत्ने मान्छे, आज तपाईँको हात सिरानी नबनाएको पनि वर्षौँ भइसक्यो। राम, तपाईँ जसरी भए पनि उठ्नुपर्छ भनेर निकै आँसुहरू झारिरहेका हुन्छन्। केही समयपछि सिर्जना पनि आइपुग्छन्। कमला, तिमी धेरै हार नखाऊ, आफ्नो मनलाई कहिले पनि खोक्रो नबनाऊ, अरू कोही नभए पनि सिङ्गो गाउँ छ, म छु तिम्रो साथमा, सधैँ तिमी अगाडि बढिरहनुपर्छ। बरु त्यो बन्दुकको बारेमा छ नि कमला, तिमी महिला समूहको कार्यालयमा राख्यो भने कमलाले उल्टै जेल हाल्ने भनेर निकै कुरा गरिरहेका छन्, बरु त्यसलाई एउटा राम्रो ठाउँमा राखिहाल भनेर धेरै कुरा गर्छन्। कहाँ राख्ने होला दिदी? केही छैन कमला, बरु मेरो विश्वास मान्छ भने मलाई देऊ भनेर सृजनाले पनि बन्दुक फुट्काउँछन्। अर्को दिन बिहान हुन्छ। सबैजना गाउँ समाजहरू पानी धारा उद्घाटन गर्नको लागि कमलाले निकै सजाएर राखेका हुन्छन् र पानी धारा पनि सबै रेडी भइसकेको हुन्छ र गाउँ समाज पनि सबैजना आइपुगेका हुन्छन्। र त्यतिकैमा सिर्जनाले पनि कमलालाई स्वागत गर्छन्। कमला, तिम्रो साथमा हामी गाउँ समाज म छु नि, सधैँ यसरी नै राम्रो काम गर्दै जानु। तिमी अध्यक्ष हुनु र गाउँ समाजले परिवर्तन गर्नु भनेको धेरै ठुलो कुरो हो भनेर सिर्जनाले पनि धेरै हौसला दिन्छन्। तर यता सुर्ती मालती रामको आमाको हातमा भने बन्दुक परिसकेको छ र उनीहरूले नै केस गरिसकेका छन् कमलाले बन्दुक राखेको छ भनेर। र बिचरी कमलाले पनि धारा उद्घाटन गर्न लागेका हुन्छन्। त्यतिकैमा पुलिस आएर पनि कमलालाई हटकरी लगाइदिन्छ। बिचरी कमला चुपचाप हुन्छन्, उनी केही बोल्न सक्दैनन्। यो सब कसरी भयो प्रहरी भनेर धेरै कुरा गर्छन् र पुलिसले पनि त्यही कुरा गर्छन्, बन्दुक कमलाको हातमा परेको भनेर। बिचरी कमला केही नबोली उनी हटकरी लगाएर निकै अगाडि बढेका हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ।
ओहो दर्शकवृन्द, अब भने के होला त? कतै राम र कमलाले अप्ठ्यारोमा त पर्ने होइन। हुन त सुर्ती मालती रामको आमाले निकै प्रयास त गरिरहेका छन् कमलाले तल झार्नको लागि। बिचरी कमलाले गाउँ समाजले पानी त खुवाउने भएका छन्। धेरैजना दर्शकहरूले चाहनु भएको राम चाँडै निको भएको र कमला र रामले सुख पाएको देख्न चाहनुहुनेछ। राम पनि अब एक दुई एपिसोडमा उनी निको हुनेछन्। दर्शकवृन्द, यदि तपाईँहरू रामलाई चाँडै निको भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ रहोस्।